त्यसले मेरो त एउटा प्रस्ताव छ, दलित शब्द प्रयोग न अरू के गरौँ भन्नुहुन्थ्यो साथीहरूले, विवाद भयो। मेरो त एउटा प्रस्ताव यो छलफलकै निम्ति तपाईँ हामी सबैले दलित नाम राखिदिउँ न, बाबुराम भट्टराई कामि भन्न किन नहुने, काम गर्ने होइन। यसरी जुन तल ओर्लन्छ, यसरी ओर्लिएको चाहिँ यसो बिस्तारै माथि जान्छ भन्ने चाहिँ सिद्धान्त हुन्छ। तर यो कोरोना महामारी जस्तोमा त्यस्तो नभइकन यो
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालमा रहेको कथित जातीय छुवाछुतको अन्त्य गर्न सबैजनाले एकै थर लेख्नुपर्ने प्रस्ताव गरेका छन्। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथि आइतबार प्रतिनिधि सभामा भएको छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। श्रमिक र शिल्पी दलित समुदायलाई हेपेर अपमानित गरेर देश अघि नबढ्ने उनले बताए। श्रम गर्नेलाई हेपेर दलित भनेर हुन्छ? अहिले पनि जातीय छुवाछुतका आधारमा यसरी प्रताडित गर्न पाइन्छ? उनले सोधे। बरु यो छुवाछुत प्रथा हटाउन सबैले एकै थर लेखौँ। म पनि बरु बाबु।
गत वर्षको र अहिलेको स्थितिमा आएको चाहिँ कोभिड-19 मुख्य समस्या भएको हुनाले स्वास्थ्य क्षेत्रमा जीवनको प्रश्न भएको, बाँच्न पाउने अधिकार नै प्रमुख चिज भएको हुनाले त्यसमा फोकस हुनुपर्थ्यो। सैद्धान्तिक रूपमा त्यो भएको छ, भएन म भन्दिनँ, तर त्यसको समाधान के त भन्नेको राम्रो राम्रो योजना भनिएको छ। केन्द्रमा हस्पिटल, प्रदेशका हस्पिटल, स्थानीय तहको भनिएको राम्रै छ, तर के त्यही अनुसार हामीले बजेट विनियोजन गऱ्यौँ त भनेर हेर्दा स्वास्थ्य क्षेत्रको बजेट विनियोजन गत वर्ष 4.84% थियो, 68.78%। यो वर्ष 90 अर्ब भएको छ, त्यो भनेको 6.1% हो। जबकि स्वास्थ्य क्षेत्रमा कमसेकम 10% लगानी गर्नुपर्छ भन्ने मान्यता छ। हामी त्यसको आधा पनि पुगिरहेका छैनौँ भने यसले कसरी समस्या समाधान गर्ला सोच्न सक्नुपर्छ। र यसमा मलाई लाग्छ अरू कुराका अतिरिक्त हामीले आँट गरेर भन्नै पर्छ, हामी कुनै वैचारिक पिँजडा नबसिकन स्वास्थ्य भनेको सामाजिक दायित्वको क्षेत्र हो, राज्यको दायित्वको क्षेत्र हो, त्यसैले यसको दायित्व राज्यले लिनुपर्छ र निजी स्वास्थ्य जस्तो क्षेत्रमा व्यापार गरिनु हुँदैन। कसैले ठुला अस्पताल खोल्छन् खोलुन्, तर त्यो व्यापारिक ढङ्गले हुनु हुँदैन र एउटा विशुद्ध परोपकारी ढङ्गले गर्छ भने ठिक छ, व्यापारको निम्ति स्वास्थ्य जस्तो क्षेत्र छोड्नु हुँदैन। यसमा हामीले हस्तक्षेप गर्नै पर्छ। त्यसले यो हुनुपर्थ्यो, भएन भन्ने मलाई लाग्छ। र अर्को दोस्रो यस्तो सङ्कटको बेलामा सबैले खोजेको चाहिँ फेरि राहत र तत्कालीन राहत, जसले चाहिँ रोजगारी गुमाएका छन्, जसले खानपान पाएका छन्, त्यसको विषय प्रमुख कुरा हो। र यसमा चाहिँ अर्थतन्त्र जुन ध्वंस भएको छ यो कसरी उठाउने भन्ने विषयमा विभिन्न सिद्धान्तहरू छन्। एउटा चाहिँ परम्परागत रूपमा आर्थिक सङ्कट आयो भने त्यो चाहिँ एल सेपले जान्छ अरे, एल जस्तो भएर अलि बनाउनु आएन, यसरी जुन तल ओर्लन्छ यसरी ओर्लिएको चाहिँ यसो बिस्तारै माथि जान्छ भन्ने चाहिँ सिद्धान्त हुन्छ। तर यो कोरोना महामारी जस्तोमा त्यस्तो नभइकन यो भी सेपको हुन्छ, स्वाट्ठ घट्छ र यसको एक भ्याक्सिन खोपहरू पत्ता लगायो भने स्वाट्ठ माथि पनि जान सक्छ। अब त्यो एउटा सम्भावना हो। अर्को सम्भावना यो स्वाट्ठ झर्छ तर फेरि यु जस्तो भएर यस्तो भएर जान्छ भन्ने अर्को सम्भावना छ। र तेस्रो सम्भावना छ जो गत पहिलेको चाहिँ स्पेनिस फ्लूको बेलामा भएको थियो, यो चाहिँ डब्लु सेपले एक चाहिँ स्वाट्ठ झर्छ, स्वाट्ठ माथि जान्छ, फेरि स्वाट्ठ झर्छ, फेरि माथि जान्छ, यस्तो डब्लु सेपको पनि हुनसक्छ भन्ने छ। त्यो अहिले हामीले भन्न सक्दैनौँ। त्यसले यस्ता अनुमानको आधारमा हामीले चाहिँ राहतका प्याकेजहरू तत्कालको निम्ति एउटा र दीर्घकालको पुनरुत्थानको निम्ति अर्को ल्याउन सक्नुपर्छ। र हाम्रो सन्दर्भमा अर्को थप विषय चाहिँ के हो भने जुन 60 लाखभन्दा बढी हाम्रा चाहिँ श्रमिकहरू विदेशमा छन्, तिनीहरू सिपसहित, केही ज्ञानसहित, केही सम्पत्तिसहित जो फर्कँदैछन् तिनलाई तत्काल हामीले यहाँ ल्याएर स्वास्थ्य लगायतको क्षेत्रमा ध्यान दिने र त्यसको उपयोग गरेर अर्थतन्त्र ठुलो रूपान्तरण गर्ने एउटा सम्भावना हुनुपर्छ। त्यसको चाहिँ सँगसँगै हामीले कार्यक्रममा आउनु पर्थ्यो। र अहिले राहत वितरणको बेलामा हामीले एउटा दीर्घकालीन के काम गर्न सक्थ्यौँ भने जो मानिसहरू अहिले बेरोजगार भएका छन्, खान नपाएर बिचल्ली भएका छन्, अहिले पूर्ववक्ता मान्यले भनिसक्नुभयो, मल्हर सदा, सूर्यबहादुर तामाङ, वीरेन्द्र यादव त भोकले मृत्यु भएकै हो नि। त्यसैले यो त रिपोर्ट भएको कुरा, अरू रिपोर्ट नभएका यस्ता मृत्यु कति भएका छन्। त्यसैले तिनको निम्ति हामीले यस्तो टुक्रे टाक्रे खालको राहतले हुँदैन छ, तर टुक्रे टाक्रे छरिएको छ। त्यसले म त के भन्न चाहन्छु भने यस्तो होइन, हामीले एकीकृत ठाउँको चाहिँ एउटा प्याकेज चाहिँ बनाऊँ। त्यसको निम्ति सबभन्दा पहिले यस्ता राहत प्राप्त गर्नुपर्ने मान्छे को को हुन् त्यसको अभिलेख हामीलाई चाहियो। स्थानीय तह मार्फत एउटा चाहिँ सर्वपक्षीय संयन्त्र बनाऊ, किनकि हाम्रो अत्यन्त दलीयकरण भएको कारणले हामीले आफ्नो नजिककालाई चाहिँ हुने खानेलाई पनि राहत बाँड्छौँ र गरिबले चाहिँ नपाउने जुन अवस्था, त्यसमार्फत स्थानीय तहले चाहिँ त्यसको अभिलेख चाहिँ गरोस् र त्यसलाई डिजिटलाइज गरौँ र ब्याङ्क प्रणाली मार्फत चाहिँ सिधै उनीहरूले चाहिँ क्यास ट्रान्सफर नगद चाहिँ उनीहरूलाई पठाइदिने त्यो व्यवस्था हामीले गर्न सक्छौँ। त्यसो गरियो भने मैले मोटामोटी हिसाब निकालेको थिएँ, अहिले हामीले चाहिँ करिब 17% गरिबको रेखामुनि मान्ने हो भने त्यो करिब 10 लाख परिवार हुन्छ। ती 10 लाख परिवारलाई महिनाको 5,000का दरले ब्याङ्कमा चाहिँ हालिदिने हो भने करिब 60 अर्ब भए पुग्छ। जबकि 1 खर्बभन्दा बढी हामीले अहिले यो सामाजिक सुरक्षामा खर्च गरिराखेका छौँ। त्यसले त्यसैमा यही रकमभित्रबाट त्यो व्यवस्थापन हुनसक्छ। उदाहरणको निम्ति हामीले वृद्ध भत्ता दिएर मेरो बाबालाई वृद्ध भत्ता किन चाहियो भने त्यो रोक्न सक्यो भने त अर्को मान्छेले पाउँछ नि। त्यसैले एकीकृत ढङ्गले चाहिँ यसरी चाहिँ एउटा बनाएर हामी जान सक्यौँ भने त्यो हुनसक्छ। त्यस कारण धेरै मोडेलहरू छन्, म अहिले त्यहाँनिर जान चाहिनँ। अब त्यसैले म अब कहाँनिर आउँछु भने अहिले केही सुझाव ढङ्गले मलाई समयले बिदा दिँदैछ। त्यसैले मैले केही 5-7वटा 8-10वटा केही पोइन्ट मैले भन्न खोजेको थिएँ। यसको साँच्चै नयाँ ढङ्गले जाने हो भने के गर्ने त? यो राजस्वको अवस्था पनि यस्तो बेहाल छ, हामीले भएको राजस्वलाई ठिक ढङ्गले खर्च गर्न सकेका छैनौँ। यसमा के सुधार गर्ने भन्दा एक नम्बर त म भन्न चाहन्छु, हामीले सम्पत्तिको अभिलेखीकरण गरौँ। हाम्रो कृषि प्रधान जुन अर्थतन्त्र हो, बाबुबाजेको पालादेखि कति सम्पत्ति हो भन्ने हाम्रो थाहा छैन। त्यसैले त्यसको अभिलेख गरौँ, कम्प्युटराइज गरौँ र सम्पत्ति माथि पनि कर लगाउनुपर्छ हामीले। नत्र त्यसले गर्दा के भइदियो भने जमिन बाँझो राख्ने, अरबौँ मूल्य बराबरको जमिन छ, एक पैसा ट्याक्स तिर्ने सम्पत्ति कर हाम्रो छैन। अनि त्यो त सदुपयोग भएन। अनि विदेशबाट ल्याएको पैसा पनि मान्छे जमिन किन्छ कि घर बनाउँछ, त्यो घरको पनि हामीले उसले केही पनि कर तिर्नु पर्दैन। जसले व्यवसाय गर्छ त्यहाँ कर तिर्ने, तर सम्पत्ति थुपार्ने कर नलाग्ने। हामीसँग खरबौँ रुपियाँ त यहीँ छ। एउटा त्यो गर्नु पर्यो। र 47 सालमा अगाडि सार्नुभएको थियो र मैले 65 सालको बजेटमा यो आफै स्वयं घोषणा गरौँ भनेको थिएँ। मैले कानुनी सुरक्षा दिउँ, कालो सेतो र सबैले सम्पत्तिको अभिलेखन गरौँ र प्रोग्रेसिभ ट्याक्स चाहिँ हामीले लगाउँ। त्यसो भयो भने हाम्रो राजस्व बढ्छ र यस्तो प्रकारको समस्या रहँदैन। एउटा सुधार यो गरौँ। र दोस्रो सुधार हामीले कृषिमै हामीले आधुनिकीकरण गर्ने सब भन्यौँ, कतिपय राम्रै कुरा आएका छन्। कृषि मन्त्री पनि युवा हुनुहुन्छ, निकै जाँगरिलो मान्छे पनि हुनुहुन्छ, धेरै अपेक्षा पनि गरिएको हो। तर धेरै कुरा राम्रो आए, तर गाँठी कुरा चाहिँ आएन, मुख्य कुरा आएन। हाम्रो गाउँघरतिर हजुरबाले सुनाउनुहुन्थ्यो, गरिबको घरमा कोही पाहुना आयो भने बुढाले भन्थे, ए बुढी ओछ्यान ला त, ला ला भन्दाखेरि बुढीले भन्थिन् अरे, दौरा आफू लाउने के को ओछ्यान लाउँ भन्थिन् अरे उनले। भने किसानले त पहिले त जमिन चाहियो नि, जमिन हामी बाँझो राखेका छौँ। हजार हाम्रो चाहिँ सयौँ बिघा हुने मान्छे तपाईँ हामीमध्येकै जमिन त्यतिखेर गएको छ, अनि त्यसको सदुपयोग गर्ने मान्छेलाई त्यो दिन परे परेन। त्यसैले यो प्राकृतिक साधन स्रोत पानी, जमिन, जङ्गल लगायतका जुन प्राकृतिक साधन स्रोत हुन्, यसलाई एउटै झड्कामा हामीले राष्ट्रियकरण गरौँ अथवा समुदायीकरण गरौँ र व्यक्तिलाई भोगाधिकार दिउँ। यो सुधार नगरेसम्म कृषि क्रान्ति हुँदैन, जति गराए पनि हुँदैन, यो मैले भन्न चाहेँ। तेस्रो कुरा, शिक्षा र स्वास्थ्य राज्यले नै दायित्व लिनुपर्छ र त्यसमा सुधार गर्नुपर्छ। गुणस्तरीय शिक्षा नदिएसम्म हाम्रो कम्पेरिटिभ एडभान्टेज, तुलनात्मक लाभको क्षेत्र भनेको जनशक्ति नै हो, जसको चाहिँ मेडियन आयु 23 वर्ष नेपालीहरूको भने यो युवा 10-20 वर्ष मात्रै, 10-15 वर्ष मात्रै यो एडभान्टेज हामीसँग रहन्छ। त्यसैले त्यसलाई गुणस्तरीय प्राविधिक शिक्षा दिउँ र तिनीहरूलाई पुँजीको व्यवस्था गरिदिउँ, बजारको व्यवस्था गरिदिउँ र अनि तिनीहरूलाई लगाउँ। त्यही शिक्षा र स्वास्थ्यको दायित्व पूर्ण रूपले राज्यले लियोस्। र अहिले जुन सुधारको कुरा गरिएको छ, यो निजी विद्यालयलाई सार्वजनिक विद्यालय हेरेर विचार गरेर यस्तो आवाजारी कुरा गरेर हुन्छ, यस्तो लाजमर्दो कुरा गरेर हुन्छ, हामीले हुँदैन। हामी सबैले भन्नुपर्छ, जो शिक्षा संस्था चलाउने साथीहरू पनि यहाँ हुनुहुन्छ, मेरो आग्रह छ, मुनाफाको निम्ति नचलाउनु, शिक्षा र स्वास्थ्यमा मुनाफाको निम्ति लगानी नगर्नुहोस्। कृषिमा गर्नुहोस्, पर्यटन गर्नुहोस्, उद्योगमा गर्नुहोस्, सेवामा गर्नुहोस्, त्यहाँ जति सुविधा चाहिन्छ राज्यले दिन्छ। तर शिक्षा र स्वास्थ्य चाहिँ विशुद्ध सेवाको क्षेत्र हो, परोपकारको क्षेत्र हो।
त्यो ढङ्गले तपाईँ लैजानुहोस्, राज्यले यसमा ध्यान दियोस्। चौथो कुरा रोजगारी सृजना टक्कन टुक्कन गरेर आएको छ, 7 लाख 15 लाख कति भनिएको छ, मलाई लाग्दैन यतिले मात्रै होला भनेर। तर हामीलाई जुन विगतका रोजगार योजनाहरू छन्, मेरै पालामा सुरु भएको युवा स्वरोजगार योजना, पछि आएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, यसलाई एकीकृत गरेर एउटा नयाँ ढङ्गको योजना हामीले त्यहाँ बनाऊँ र विदेशबाट फर्किएका जुन युवाहरू छन् तिनीहरूलाई चाहिँ यो हाम्रो चाहिँ तालिम दिने पनि एकीकृत ढङ्गको चाहिँ संस्था बनाऊँ, त्यसमार्फत तालिम दिउँ। ब्याङ्कमा हाम्रो त्यत्रो 33-34 खर्ब रुपियाँ छ, त्यसमा सुधार गरेर तिनीहरूलाई बिउ पुँजी दिउँ र तिनीहरूको चाहिँ उत्पादनको चाहिँ बजारको निम्ति हामीले व्यवस्था गरिदिउँ। त्यसको निम्ति सुरक्षा दिनैपर्छ। केही सानसानो कुरा यहाँ आएको छ, त्योभन्दा पनि के भन्न चाहन्छु भने भारतसँगको जुन व्यापार सन्धि छ त्यसमा जुन पारस्परिकताको कुरा गरिएको छ, हामीले उहाँहरूसँग कुरा गरेर हाम्रो जस्तो कमजोर देशले पारस्परिक रूपमा प्रतिस्पर्धा गर्न सक्दैन, गैर पारस्परिकताको आधारमा हामीलाई सुविधा दिनुपर्छ भन्ने कुरा राखौँ र अन्य पनि डब्लुटिओले दिएका जुन सुविधा छन् त्यसो हुन सक्यो भने हाम्रो बजारको सुरक्षा हुन्छ र युवाहरू चाहिँ एउटा स्वरोजगारीमा लाग्छन्। त्यो बाटो हो, नत्र यो जागिर खाने तरिकाले हुँदैन। तपाईँ हामी राजनीतिज्ञ राजनीति गरेर कमाउन खोज्ने, कर्मचारी यताको तलब पनि खाने, बाहिर एनजिओमा काम पनि गर्ने, डिबी पनि भर्ने, डाक्टर इन्जिनियरहरू सरकारी जागिर पनि खाने, बाहिर चाहिँ उनीहरूको चाहिँ कन्सल्टेन्सी पनि चलाउने, शिक्षक सरकारी स्कुलको तलब खाने, प्राइभेटमा गएर पढाउने, यस्तो भएपछि देश बन्छ। त्यसैले यसमा चाहिँ हामीले छनौट गरेर एक ठाउँमा छान्नुहोस् त भने सरकारी सेवा गर्ने हो कि तपाईँ हामीले राजनीति गर्ने हो, व्यापार गर्ने हो, यसरी सुरु गरौँ र हामी राजनीतिबाट नै एउटा बाटो हामीले देखाउँ। यसो हुन सक्यो भने देशमा रोजगारी सिर्जना हुन्छ, औद्योगिकरण आउँछ, त्यसले साना र मध्यम व्यवसायहरू फस्टाउँछन् अनि उद्योग धन्दाहरू विदेशी लगानी पनि नल्याइकन हुँदैन। जुन अहिलेको यो कोरोना महामारीले यो जुन भ्यालु चेन मूल्य श्रृङ्खला भत्काउँदैछ, मान्छेले नयाँ नयाँ ठाउँ खोज्दैछन्। हामी भारत र चिनको जुन ठुलो बजारको बिचमा छौँ, हामीले केही सुविधा, केही ऐन कानुनमा परिवर्तन, लगानी मैत्री वातावरण बनायौँ भने ठुलो लगानी आउन सक्छ। त्यसलाई पनि हामीले ध्यान दिउँ। म यो पाँचौँ कुरा मैले भन्न चाहेँ। र छैटौँ कुरा, यो आधारभूत केही ठुला पूर्वाधार पनि हाम्रो अत्यन्तै भद्रगोल ढङ्गको भयो। त्यसैले अहिले यही वर्ष सबै गर्न नसकिएला, तर केही पूर्वाधार निजी क्षेत्रले माग गर्ने भनेको पूर्वाधारमा लगानी गरेर भन्ने हो। तर यो बढी भयो बजेट भन्नु हुँदैन, बजेट कम हो यो, ठिक छ, यसलाई कसरी बढाउनु सोचौँ, म सुझाव दिँदैछु मैले। तर पूर्वाधार, बाटो, बिजुली, पानी लगायतका चाहिँ सञ्चार लगायतको पूर्वाधार नभइकन यो देशभित्रको निजी क्षेत्र पनि फस्टाउँदैन, बाहिरको पनि आउँदैन। त्यसैले यसको एउटा मास्टर प्लानै हामीले बनाऊँ र केन्द्रले एउटा गाइडलाइन दियोस् र प्रदेश र स्थानीय तहले आफ्नो विशेषतामा त्यहाँका भौतिक पूर्वाधारहरू विकास गरौँ, त्यसो भने हुन्छ। र काठमाडौँ उपत्यका जस्तो काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुर, ठिमी लगायत यस्तो सांस्कृतिक सम्पदा भएको ठाउँ हामीले बर्बाद गर्दैछौँ। त्यसले अब यहाँ काठमाडौँमा फेरि नयाँ सहर बसाल्ने होइन, हामीले फास्ट ट्र्याक बरु छिटो बनाऊँ र त्यसको भयो भने कन्जेसन चाहिँ उता हेटौँडा उतापट्टि सर्छ। यहाँ जुन चारवटा सहर बनाउने भन्ने कुरा छ त्यो गर्नु भएन। यो खोकना बुङमतीका केही साथीहरूले आएर अस्ति मलाई एउटा चाहिँ जानकारी दिएर जानुभयो र त्यहाँ चाहिँ फास्ट ट्र्याक पनि त्यहीँबाट सुरु हुने, बागमती करिडोर त्यहीँबाट सुरु हुने, बाह्य चक्रपथ त्यहीँबाट सुरु हुने, 132 केभी लाइन त्यहीँबाट जाने, स्मार्ट सिटी त्यहीँ बनाउने भएपछि बुङमती जस्तो चाहिँ एउटा ऐतिहासिक ठाउँ त्यहाँ के हुन्छ? त्यसैले यसलाई चाहिँ हामीले यो विकास र संरक्षणको चाहिँ एउटा सन्तुलन मिलाउँ। काठमाडौँमा अब बढी सहर बसाल्ने काम हामीले चाहिँ नगरौँ। यो ढङ्गले चाहिँ हामी जाउँ, पूर्वाधारमा यसरी ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। र त्यसपछि अर्को एकीकृत सामाजिक सुरक्षा प्रणालीकै कुरा हो, मैले भनिसकेँ। यो नोबेल पुरस्कार विजेता दम्पति जो बनर्जी र डुफ्लोले एउटा मोडेल तयार गर्नुभएको छ, उहाँले UBI भन्नुहुन्छ, युनिभर्सल अल्ट्रा बेसिक इन्कम। एउटा युनिभर्सल बेसिक इन्कम सबैलाई आधारभूत आम्दानी दिने भन्ने त विकसित देश फिनल्यान्ड लगायतमा आएको छ, तर हाम्रो जस्तो देशमा त्यसलाई सुधार गरेर जो न्यूनतम जीविकाको निम्ति आवश्यक हुन्छ त्यसको हिसाब गरेर त्यो चाहिँ हामी सबैलाई ब्याङ्क च्यानलमा दिने व्यवस्था चाहिँ हामीले गरौँ। त्यसो नगरेसम्म यो टुक्रा टाक्री बाँडेर हुँदैन, पाउनु पर्ने पाइरहेको छैन। खास गरी दलित, महिला, जनजाति, मुस्लिमहरू जति जुन गरिबीको रेखामुनि जुन बढी छन्, श्रमिकहरू, साना किसानहरू, तिनले त्यो पाउन सक्दैनन्। र मुख्य रूपमा हामीले चाहिँ यो चाहिँ यसको सुधारहरू गर्दा एउटा सुधार हामीले गर्नुपर्ने क्षेत्र भनेको यो हाम्रो जुन जातपात प्रथा छ, पछि दलित भनेर हेप्ने वर्गीकरण गर्ने जुन वर्णाश्रम प्रस्ताव छ त्यो भएसम्म सामाजिक न्याय पनि हुँदैन र वर्णाश्रम व्यवस्थालाई हामीले नफेरेसम्म हाम्रो चाहिँ श्रम गर्ने संस्कार पनि आउँदैन। अलिकति पढे लेखेका बाहुन भने नि हामी जस्ता मान्छे श्रम गर्न हुन्न भनेर हामी बस्ने, उपदेश दिएर हामी बस्ने। क्षेत्रीयहरू कुनै बेला लडाइँ लड्थे होलान् राज्य विस्तारमा, अहिले त्यो काम छैन, उनीहरू पनि लडाइँ भनाइ भन्ने अर्कोले गरेर खाएर बस्ने। अब जुन वैश्यहरू बनेको बन्द व्यापार त थोरै मान्छेले नै गर्छ, हिजो थोरै थियो र पो बन्द व्यापार गर्छ, सबैले बन्द व्यापार गरे पनि पुग्दैन, त्यो वैश्य भनेर पनि पुग्दैन। अनि जो गर्ने हो, श्रम गर्ने हो, सिप भएको हो, त्यसलाई चाहिँ दलित भनेर अनि हेपेपछि अनि विकास हुन्छ। त्यसले मेरो त एउटा प्रस्ताव छ, दलित शब्द प्रयोग न अरू के गरौँ भन्नुहुन्थ्यो साथीहरूले, विवाद भयो। मेरो त एउटा प्रस्ताव यो छलफलकै निम्ति तपाईँ हामी सबैले दलित नाम राखिदिउँ न। बाबुराम भट्टराई कामि भन्न किन नहुने, काम गर्ने मान्छे कामि भन्न किन गर्व नगर्ने? एउटा विश्वकर्मा लेखौँ, कामि लेखौँ, हामी सबैले थर बदलिदिउँ त, त्यसो भए बरु बराबर भइन्छ। नत्र दलितमाथिको जुन भर्खरै रुकुममा भयो यो त परिकल्पना गर्न पनि सकिँदैन। त्यत्रो क्रान्तिको आधार इलाकामा त्यत्रो प्रतिक्रान्तिहरू हरकत हुन्छ भने देश कहाँ गइरहेछ? त्यसैले यस्ता विषयलाई हामीले ध्यान नदिएकनसम्म सामाजिक सुरक्षा, सामाजिक न्याय हुँदैन। र अर्को प्रशासनिक सुधारको जहाँसम्म कुरा छ, धेरै साथीले भनिसक्नुभयो, सायद समयले मलाई बिदा दिइसक्यो, त्यसैले त्यो सुधार हामीले गर्नैपर्छ। र म भन्छु अहिलेको यो कर्मचारी तन्त्र, यो सोपानक्रममा आधारित कर्मचारी यन्त्र रहेसम्म हुँदैन। एउटै झट्का हामीले किन भत्काउन सक्दैनौँ? र कर्मचारी साथीहरूलाई पनि आग्रह छ, तपाईँहरू यत्रो पढे लेखेका मान्छे, ज्ञानी मान्छेहरू हुनुहुन्छ, देश विदेश घुमेर आउनुभएको छ मान्छे, यो कर्मचारी यति ठुलो तन्त्र किन पाल्नु पर्यो हामीले? 50,000 केन्द्रमा कर्मचारी किन चाहियो? म तल मान्छे पुगिरहेको छैन, जाँदैन, अनेक बहाना गरेर जाँदैन। त्यसैले यो कर्मचारी यन्त्रलाई भत्काइदिउँ र यसको पुनर्संरचना गरौँ र त्यसको चाहिँ सङ्ख्या घटाउँ। त्यसरी नै हाम्रो सुरक्षा क्षेत्रलाई पनि हामीले गुणस्तर बढाउँ, हाम्रो सेना प्रहरी र हाम्रो सशस्त्र प्रहरीको, तर सङ्ख्या घटाउँ। त्यसो गरेर सुधार गर्न सकिन्छ।